दर्शकवृन्द, हार्दिक स्वागत छ। म सन्तोष तेजा। दर्शकवृन्द, रवि रुवाली जुन प्रकरण छ त्यो अझै पनि सेलाइरहेको छैन। दर्शकवृन्द, मैले रञ्जना मैनालीको एउटा महत्त्वपूर्ण सनसनीपूर्ण अन्तर्वार्ता जब लिएँ त्यसपछि धेरै मिडियाका साथीहरू मार्फतबाट, धेरै अनलाइन मिडियाबाट रवि रुवालीको परिवारले त्यसको जवाफ पनि दिइरहनु भएको छ। तर दर्शकवृन्द, आज मैले अर्को एउटा एक्सक्लुसिभ रिपोर्टिङ, एक्सक्लुसिभ भिडियो लिएर तपाईँको माझमा आएको छु। रञ्जना मैनालीले रवि रुवालीलाई इन्डिया बुवासँगको खटपटपछि भागेर गएको र उहाँलाई फेसबुकमा ब्लक गरेको, त्यसपछि लगभग 5-7 महिनासम्म सम्पर्कविहीन बनेको भनेर यो भिडियोमा भन्नुभएको छ। तर दर्शकवृन्द, जब यो भिडियो इन्टरभ्यू सार्वजनिक भयो त्यसपछि मलाई बेङ्गलोर निवासी जो त्यहाँ बसेर पढिरहेका छन्, बेङ्गलोर निवासी सुशान्त पाण्डेले मलाई कमेन्ट गर्नुभयो कि मसँग उहाँ दाइ बस्नुभएको थियो, यथार्थ के हो म बताउनेछु भनेर। र बेङ्गलोरबाट यति बेला आज मात्रै केही घन्टा अघि मात्रै नेपाल आएका सुशान्त पाण्डे हाम्रो सम्पर्कमा छन्। यति बेला मसँग सुशान्त छ। सुशान्त, स्वागत छ।
Thank you sir.
यो केस जब भयो, यो घटना जब घट्यो नि, अब म सुरुवातमा त्यो के हो भन्नेतिर गइनँ, किनभने सुशान्तले कति महिना बिताएको छ कि रवि रुवालीसँग?
हजुर। हजुर। हेर्नु होइन, रवि दाईसँग मान्छे भन्छन् मैले वर्षौँ बिताएको छु, वर्षौँ बिताएको छु। मैले 1 महिना 15 दिन बिताएको हुँ होइन। जबदेखि उहाँ इन्डिया आउनुभयो र जबसम्म उहाँलाई मैले ल्याएर वीरगन्जबाट बस चढेर दाईसँग हेटौडासम्म आएँ, त्यहाँसम्म म रवि दाईसँग भनौँ न क्लोज एउटा रिलेसनसिप जस्तो थियो, दाजुभाइ जस्तो रिलेसनसिप क्रिएट भइसकेको थियो क्या। किन भन्दाखेरि उहाँ भनेको भनौँ न हरेकलाई हेल्पफुल पर्सन हो क्या होइन। म लिटरली त्यस्तो मान्छे मैले भेटेको पनि छैन र सायद मैले जिन्दगीमा कहिले भेट्छु पनि भन्ने आश छैन मलाई।
जब नेपालमा यो घटना भयो नि सुशान्त, मनमा के आयो त्यो बेला?
हजुर, होइन, मलाई मनमा चाहिँ के आयो भन्दाखेरि रवि दाई जस्तो मान्छेले सुसाइड किन गर्नुभयो, इम्पोसिबल कुरा हो। किन भन्दाखेरि रवि रुवाली भन्ने दाई नै यस्तो व्यक्ति हो जसले भन्नुहुन्थ्यो कि सुसाइड गर्नु सबभन्दा ठुलो कायरतापूर्ण काम हो, आफ्नो समस्यासँग डट्न सिक्नुपर्छ, लड्न सिक्नुपर्छ भन्ने सन्देश दिनुभएको व्यक्ति हो मलाई होइन।
ए अँ
जब उहाँले त्यो गर्नुभयो, जब यो कुरा थाहा पाएँ, म चाहिँ पहिलो कुरो स्तब्धै भएँ। मैले सोचेँ सायद मेबी it's a murder होइन। अब मलाई यो कुरा पनि थाहा थिएन कि उहाँ र उहाँको श्रीमतीको बिचमा पछि आएर सम्बन्ध बिग्रिएको छ होइन। किन भन्दाखेरि जबसम्म मसँग बेङ्गलोरमा हुनुहुन्थ्यो, जबसम्म उहाँ मसँग इन्डियामा हुनुहुन्थ्यो होइन, उहाँहरूको बिचको सम्बन्ध धेरै नै सुमधुर थियो।
भनेको इन्डियामा उहाँ हुँदाखेरि त फेरि फोन सम्पर्क थिएन भन्ने कुरा अहिले आउला है, अहिले एकछिनमा फेरि आउला।
त्यो हजुर हजुर
किनभने रवि रुवालीसँग तपाईँ लगभग 1.5 महिना सँगै एउटै रुम सेयर गरेर बस्नुभएको भनिसकेपछि म अलिकति यो अलि भावनात्मक कुरा पनि जोड्न चाहन्छु।
हजुर हजुर हजुर।
जब यो खबर त्यहाँनिर गयो, यो खबर सुशान्तले सुन्नुभयो, त्यसपछि चाहिँ आफूलाई मनमा हृदयमा चाहिँ के कुरा सुरुमा अहिले मैले सोधेँ नि, के कुरा मनमा आयो भनेको रवि रुवालीसँगको क्षणहरू याद आयो?
लिटरली होइन, जब मसँग चाहिँ
के भन्थे रविले तपाईँलाई हेर्दाखेरि, मतलब तपाईँहरूसँग हुँदाखेरि?
होइन, म भन्नुपर्दा होइन, म चाहिँ त्यो जब जुन सिचुएसनमा मैले रवि दाईलाई भेटेको थिएँ नि, त्यो सिचुएसनमा चाहिँ अब विभिन्न सिचुएसनको कारणले म धेरै नै होपलेस भएको थिएँ कि लाइफमा होइन। म सायद I can never be a success भन्ने फिलिङ थियो क्या मनमा। त्यो टाइममा अब अलमोस्ट भनौँ न अलिक बढी साइलेन्ट रहने, आफूमै भनौँ न आफूमा एक्लै बस्नु रुचाउने भएको थिएँ। तर त्यो टाइममा जब रवि दाईले मलाई होइन, हेर भाइ एक्लै बस्नु हुँदैन, जिन्दगी एक्लै कट्दैन, समस्या सेयर गर, तँसँग सल्युसन भेटिनस् भने सायद मसँग हुनसक्छ, मसँग भएन भने सायद अरूसँग हुनसक्छ, त्यो प्रब्लम त सल्भ हुन्छ नि भाइ होइन, किन टेन्सन लिन्छस्, टेन्सन लिने कुरा हो, ल आइज भनेर त्यो हुन्छ नि। त्यो बेला त्यो दिएको एउटा करेज हुन्छ नि, त्यो हौसला क्या, त्यो चाहिँ होइन, त्यो बेलाको त्यो रवि दाईको फेस होइन, लिटरली सम्झिन्छु होइन, आउँछ, त्यो चाहिँ घुमिरहन्छ क्या सर। म लिटरली मेरो हरेक भिडियोमा जब रवि दाईलाई होइन गलत चित्रणको रूपमा देख्छु नि मैले होइन, आत्मा रुन्छ सर, आत्मा नै रुन्छ मेरो। अब जब मैले तपाईँको होइन, जब भनौँ न म एउटा व्यक्ति हुँ, म कोही पनि होइन सर, उहाँको म कोही पनि होइन, नातेदार होइन, कोही पनि होइन, जस्ट केही क्षणमा भेटेको एउटा व्यक्ति हुँ, जसलाई उहाँको बारेमा एक शब्द नराम्रो भन्दा भनौँ न मन जल्छ भनेपछि उहाँको श्रीमतीले नै उहाँको बारेमा गलत बोल्दाखेरि बिचरा उहाँको आत्मा कति तडप्यो होला। त्यो देखेर पनि हुन्छ नि सर, एउटा हुन्छ नि, म चाहिँ होइन, म यो कुरामा चुप लागेँ भने होइन, म पछि गएर रवि दाईको अगाडि, म मरेर गएपछि रवि दाईको अगाडि म फेस गर्न सक्दिनँ क्या होइन। किन भन्दाखेरि तँलाई त थाहा थियो नि भाइ, तँ त बोल्न सक्थिस् नि भन्ने कुरो हुन्छ नि त। त्यो मनमा एउटा त्यो हुन्छ नि बोझ के सर, जस्तो भएर होइन मैले तपाईँकोमा कमेन्ट लेखेको सर। त्यो दिन मेरो इक्जाम थियो सर होइन, लिटरली जब मेरो मोबाइलमा तपाईँलाई मैले फलो गरेको छु होइन, नोटिफिकेसन छ, मैले एक्सक्लुजिभ इन्टरभ्यू भनेर तपाईँको देखेँ, देख्ने बित्तिकै मलाई हुन्छ नि, म त्यतिखेर आफूलाई थाम्न सकिनँ सर, रोएँ।
तपाईँ रुनुभयो?
म अहिले पनि मेरो आँखा म भरिरहेछ होइन,
तपाईँलाई के अहिले पनि रुन मन लागिरहेको छ सम्झेर घटनाहरू?
सम्झेर मलाई रुन मन लागिरहेछ। जुन समय म रवि दाईसँग बिताएँ नि, त्यो जिन्दगीको भनेको एकदमै बिर्सिन नसक्ने पलहरू, एकदम रमाइला पलहरू, क्षणहरू थिए सर होइन। र त्यो कुरा जुन कुरा मैले रवि दाईबाट सिक्न पाएँ नि सर, त्यो धेरै नै अमूल्य कुराहरू थिए, जीवनका ज्ञानहरू थिए। तर पछि यो सिचुएसनमा आएर रवि रुवाली जस्तो व्यक्ति होपलेस भई बाँच्ने इच्छा छोडी सुसाइड गर्नुपर्ने सिचुएसनमा आए भनेपछि पक्कै पनि त्यहाँ धेरै नै ठुलो कारण छ सर होइन। त्यो कारण कि रवि दाईलाई थाहा थियो जो हुनुहुन्न अब होइन, कि भने रञ्जना मैलाईलाई थाहा छ जुन उहाँले भन्न चाहनुहुन्न।
जस्तो सुशान्त एउटा कुरा,
हजुर
रवि रुवाली 5-6 महिनासम्म इन्डियामा बसे, भागेर बसे, घरबाट खटपट भएर बुवासँग खटपट भएर गए भन्ने कुरा अघि पनि हामीले भिडियोमा हेऱ्यौँ होइन?
हजुर हजुर
यथार्थमा के हो
सर, यो चाहिँ बुवासँग खटपट भएर 6-7 महिना इन्डिया भागेको कुरा भन्यो भने सरासर गलत कुरा हो, एकदम 100-200% गलत कुरा हो। भएको के हो भन्दाखेरि सुजित रुवाली जो मेरो रुममेट हो होइन, उसको ठुलबाको छोरा हो रवि दाई होइन, उसँग रवि दाईको कुरा हुन्थ्यो, त्यो क्रममा हाम्रो पनि कुरा हुन्थ्यो होइन। तेरो रुममेटहरू को को छ देखा भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो होइन, के छ केटा हो, यताउति बिग्रिया त छैनौ नि, गलत सङ्गतमा लागेको त छैनौ नि भन्ने कुरो हुन्थ्यो, सोध्नुहुन्थ्यो होइन। त्यो क्रममा कुरा हुँदै थियो। अनि एक दिन उहाँले प्रसङ्ग उठाउनु भयो, भाइ मलाई यो दिनदिनै एउटै काम गर्दा गर्दै अलि झ्याउ लागेको छ, हल्का फ्रेसअप हुन मन लागेको छ, कता जाऊँ होला त भन्ने कुरो गरेपछि दाइ नेपाल त घुमिराखेकै ठाउँ हो, बेङ्गलोर आउनु नि त, बेङ्गलोर घुम्नु, नयाँ चिज देख्नुहुन्छ, नयाँ क्युजिन भनौँ न फुडहरू टेस्ट गर्नुहुन्छ, नयाँ कल्चरमा इन्फ्युज हुनुहुन्छ, माइन्ड फ्रेस हुन्छ, आउनु न रवि दाई भन्ने कुरो हामी तिनजनाले राखेको हो। सुजित रुवाली, सुशान्त पाण्डे जो म भएँ, अर्को हाम्रो बुद्धिराज तामाङ जो हाम्रो एकजना इलामको साथी हो, जो हाम्रो रुममेट, हामी तिनजना रुममेट हौँ। अब यहाँ के भयो, रवि दाई आउनुभयो होइन, रवि दाईले हामीलाई सोध्नुभयो what is the easy way to travel to Bangalore, cheapest way होइन, भनौँ न इकोनोमी मान्छे होइन, हामी नर्मल मिडल क्लास फ्यामिलीले खोज्ने नै इकोनोमी हो। हामीले के सजेस्ट गऱ्यौँ भन्दाखेरि तपाईँ बाई रोड सिलगढी आउनु होइन, सिलगढी आउनु, त्यहाँबाट बागडोग्रा भन्ने डोमेस्टिक एयरपोर्ट छ, त्यहाँबाट टिकट लिनु, 3200मा टिकट आउँछ, 3 घन्टामा तपाईँ बेङ्गलोर आइपुग्नुहुन्छ, हामी तपाईँलाई पिकअप गर्न आउँछौँ होइन। अनि त्यो दिन मेरो खाना बनाउने टर्न थियो होइन, म खाना बनाइरहेको थिएँ। अब बुद्धि र सुजित चाहिँ गएर तपाईँको एयरपोर्टबाट दाइलाई पिक गरेर आए। आएपछि त्यो क्रममा दाइ आउने भए भएर होइन, ट्राभल गर्नुभएको छ, के खानु भएको छ के खानु भएको छैन, अब त्यो हुन्छ नि त, हामीलाई पनि त ट्राभल गर्दाखेरि घर गएपछि अब ननभेज पसललाई त मासु भात खाउँ होइन, अलि मिठो खाउँ भन्ने हुन्छ होइन। त्यो सोचेर मैले चाहिँ त्यो दिन मासु पकाएको थिएँ होइन। अनि त्यो दिन मासु पकाउँदाखेरि उहाँ भिडियो कल गर्दै आउँदै खोज्नु भएको थियो, उहाँको डाटा सक्यो होइन। अनि अब हामी इन्डियामा बस्ने, हाम्रो 3 महिना 4 महिनाको प्लान हुन्छ होइन। अब दुईजना साथीहरूको एक्सपायर भएको थियो, मलाई हटस्पट माग्नुभयो, मैले हटस्पट दिएँ, उहाँले हटस्पटबाट फेसबुकमा भिडियो कल गर्नुभयो र क्लियरली हामी तिनजनाले सुनेकै हो होइन, हामीले देखेको पनि हो कोही व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भनेर। हेर रञ्जना, म आउने भए भएर भाइहरूले कस्तो मिठो बनाएछन् भनेर भिडियो कलमा देखाउनु भएको हो। अब तपाईँ आफै भन्नु न, भिडियो कलै गरेर देखाउनु भएको हो होइन भाउजूलाई।
ए मतलब भिडियो कलै गरेर भाउजूलाई।
अनि अब कस्तो हुन्थ्यो भन्दाखेरि हामी 2 BHK room भन्छौँ होइन, एउटा दुईवटा रुम हुन्छ, एउटा हल हुन्छ, एउटा किचन हुन्छ। हाम्रो 2 BHK room थियो, एउटा रुममा सानो थियो रुम, सुजित सुत्थ्यो, हलमा बुद्धि सुत्थ्यो, अनि मेरो रुम चाहिँ ठुलो थियो, म सुत्ने गरेको रुम। अनि त्यो रुममा चाहिँ एकापट्टि ओछ्यान लगाएर म सुत्थेँ, अर्कोपट्टि ओछ्यान लगाएर रवि दाई सुत्नुहुन्थ्यो। अब दिउँसो कहिले भनौँ न हामी टर्नमा घुमाउनु लिएर जान्थ्यौँ रवि दाईलाई होइन। टर्नमा लिएर जाँदाखेरि कहिले चाहिँ अब सुजितले लिएर गइरहेको हुन्थ्यो, कहिले मैले लिएर गइरहेको हुन्थेँ, कहिले बुद्धिले लिएर गइरहेको हुन्थ्यो। त्यो क्रममा चाहिँ के हुन्थ्यो भन्दाखेरि आज कहाँ कहाँ गएको, के के भएको कुरा चाहिँ उहाँले बेलुका फोनमा, रञ्जना आज यस्तो यस्तो भएको थियो, यस्तो यस्तो गयौँ, यता गयौँ होइन, घुम्न गयौँ भन्ने कुरो भन्नुहुन्थ्यो। उहाँबाट फिमेलको आवाज पनि सुनिन्थ्यो, जुन चाहिँ मैले चिन्छु नै।
भनेको हरेक दिन नै उहाँले आफ्नो भनेको नियमित रूपमा सम्पर्क भइरहन्थ्यो।
हरेक दिन एभ्री डे नियमित रूपमा सम्पर्क हुन्थ्यो नै। उहाँले दिनभरि के के गर्नुभयो बेलुका आएर डिस्क्राइब गर्नु नै हुन्थ्यो।
जस्तो रञ्जना मैनालीले तपाईँलाई चिन्नुहुन्छ
I don't think, किन भन्दा उहाँले मलाई सायद एक या दुईचोटि मात्रै देख्नुभयो भिडियो कलमा, त्यही पनि रवि दाईको थ्रुबाट।
भिडियो कलमा?
सायद उहाँले मलाई चिन्नु हुँदैन होला, उहाँ मसँग एड पनि हुनुहुन्न होइन, उहाँले सायद मलाई चिन्नु हुँदैन होला, तर म चाहिँ उहाँलाई राम्ररी नै चिन्छु होइन। किन भन्दाखेरि रवि दाई, तपाईँ आफै भन्नु न सर, एउटा रुममा दुईवटा ओछ्यान ल्याएर दुईजना सुत्नु भएको छ, उहाँ आफ्नो ओछ्यानमा सुतेर फोनमा कुरा गरिरहनु भएको छ, म यता छु, म अभियसली सबै कुरा सुन्छु नि सर, सुन्दिनँ र? आज यस्तो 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 गऱ्यौँ, यस्तो यस्तो खायौँ, यहाँ यहाँ गयौँ, योसँग गएँ, आउँदाखेरि यसले खाना बनाएको थियो, यो बनाएको थियो, हुन्थ्यो कम्युनिकेसन। तिमीले के गर्यौ, पिर नल्याऊ होइन, टेन्सन नल्याऊ, म छु नि भन्ने यस्तो कुरो हुन्थ्यो।
भनेको रञ्जनासँग नियमित रूपमा फ्रिक्वेन्टली कुरा हुन्थ्यो।
फ्रिक्वेन्टली कुरा हुन्थ्यो सर, त्यसमा नो डाउट। त्यसमा त सर तपाईँ भन्नुहोस् होइन, म अदालतमा गएर बयान दिन तयार हो।
अब अघि भर्खर पनि एउटा भिडियो हेऱ्यो हामीले होइन,
हजुर।
यो त पहिला पनि भाइले त हेर्नुभयो होला नि त तपाईँले होइन,
हजुर हजुर।
त्यो हेर्दाखेरि चाहिँ के लाग्यो मनमा, के आयो?
मलाई चाहिँ
भनेको ब्लग भयो, हाम्रो चाहिँ सम्पर्कै भएन भन्दा चाहिँ जसरी रञ्जनाले मसँग अन्तर्वार्ता बोल्नु भएको छ, किनभने अब एउटा चिज चाहिँ के हो भने धेरै दर्शकवृन्द के भन्नुभएको छ भने क्रस क्वेसन रञ्जनालाई किन गर्नु भएन, क्रस क्वेसन किन आउनु भएन, क्रस क्वेसन गर्नको लागि यस्ता खाले प्रमाणहरू त आउनु पर्ने मसँग होइन र, जुन चिज चाहिँ मलाई थाहा थिएन।
होइन, हजुर। हजुर। हजुर।
अब रञ्जनाले भनेका चिजहरू नै मैले चाहिँ प्रुफको रूपमा त अब बुझ्नुपर्ने हुन्छ कतिपय अवस्थामा होइन। त्यसले गर्दाखेरि उनले यो कुरा व्यक्त गरिसकेपछि अहिले क्रसको रूपमा त जसरी सुशान्तहरू आउनु भएको छ, ठिक छ।
हजुर।
म यति बेला रञ्जनालाई सम्पर्क गरौँ,
हुन्छ सर, गर्दा हुन्छ। म लिटरली उहाँलाई यो कुरा भन्न तयार छु।
फोनमा भन्नुहुन्छ तपाईँ?
तपाईँ भेटेरै भन्न चाहनुहुन्छ भने म भेटेरै भन्न सक्छु।
होइन, म अहिले फोनमा सम्पर्क गराउँछु, सकभर सकेसम्म म सम्पर्क गराउँछु है।
हजुर हजुर। मामु मेरो फोन छ कि त्यो बेडमा।
म्याडम घरमै हुनुहुन्छ? कि एकपटक रञ्जनासँग कुरा गरौँ न। हजुर, एक मिनट।
हेलो।
रञ्जना?
हजुर दाइ।
के अरे घरमै हो?
हो, घरमै हो।
ओके। के अरे रवि के अरे उमा हेड के अरे इन्डिया 5-7 महिना बसेको भने होइन त त्यति बेला?
हो।
अनि त्यति बेला तिमीसँग सम्पर्क थियो कि थिएन?
थिएन।
जस्तो रवि र तिम्रो बिचमा भिडियो कल हुन्थ्यो हुन्थेन?
हुन्थ्यो। किन?
मतलब भिडियो कल चाहिँ हुन्थ्यो?
अँ, हुन्थ्यो।
जस्तो रवि इन्डियामा हुँदाखेरि तिमी अस्ट्रेलिया हुँदाखेरि भिडियो कल हुन्थ्यो?
इन्डियामा हुँदा त कुरै हुँदैन थियो।
मतलब तिमीलाई ब्लक गरेको थियो उसले?
अँ, हो।
तर अहिले मैले तिमीलाई किन फोन गरेँ भने रञ्जना,
हजुर।
रवि सँगसँगै रुममा चाहिँ उमा बेङ्गलोरमा बसेको एकजना भाइ सुशान्त पाण्डे, अहिले मैले फोटो पनि हेरेँ होइन, सुशान्त पाण्डे चाहिँ अहिले मसँग हुनुहुन्छ।
हजुर।
उहाँले मलाई म्यासेज गरेर चाहिँ अहिले म उहाँलाई भेटिरहेको छु। उहाँले चाहिँ रञ्जना भाउजूलाई भिडियो कलमा मैले पनि देखेको छु, दाइले सबैलाई देखाउनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्छ।
अँ।
एकपटक थोरै कुरा गर न।
अह, नै।
हेलो
बेखर झन्नुहुन्छ ऊ चाहिँ।
होइन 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 होइन, थोरै त
म पहिला आफै कन्भर्सेसन नि हेर्छु, किनकि अब त्यो बेला मलाई थाहा नै हो नि, तर मलाई जहाँसम्म लाग्छ चाहिँ म कुनै साथीसँग नै बोलेको छैन कि, अनि त्यही भएर।
एकपटक कुरा गर न, थोरै थोरै एक मिनट कुरा गर।
हेलो हेलो,
हेलो।
मेरो नाम सुन्नुभएको छ? सुशान्त पाण्डे।
अँ, छैन।
सुशान्त पाण्डे।
हजुर, छैन।
त्यस्तो नभन्नु न, झुटो किन बोल्नुहुन्छ? जब सत्यता म बोल्दैछु, प्रमाणसहित बोल्दैछु भाउजू होइन, भाउजू भन्ने दिदी भन्ने के भन्ने मैले तपाईँलाई होइन, प्रमाणसहित बोल्दैछु क्या म।
अब मैले चिनेकै छैन।
जुन दिन रवि दाई बेङ्गलोर आउनुभएको थियो होइन, त्यो दिन तपाईँको र रवि दाईको बिचमा कुरै कन्भर्सेसनै भएको थिएन?
हजुर। त्यो दिन भएको थिएन।
सत्य भएको थिएन?
अह, त्यो दिन भएको थिएन।
त्यस्तो नभन्नु दिदी होइन, किन तपाईँको बिचमा, तपाईँ दुईजनाको बिचमा भिडियो कलमा कन्भर्सेसन भएको भन्ने कुरो प्रमाण साक्षी म नै छु क्या दिदी होइन।
अब मलाई थाहा भएन त्यो त, अब मैले पनि कन्भर्सेसन हेर्नै पर्छ त्यसको लागि त, तर मलाई जहाँसम्म लाग्छ चाहिँ भएको थिएन।
ल बहिनी, ल हस्, thank you बहिनी, ल हस्।
सर यहीँबाट थाहा हुन्छ उहाँ झुटो बोल्दै हुनुहुन्छ भनेर होइन। उहाँलाई थाहा छैन उहाँको बिचमा कन्भर्सेसन भएको छ छैन, मलाई थाहा छ सर, मैले रवि दाईले लिएर आएको छु होइन।
एकछिन ल दर्शकवृन्द, मैले रञ्जना मैनालीसँग सिधै कुरा गरेको थिएँ भाइसँग होइन।
हजुर
यो चाहिँ फेरि मैले भाइलाई गलत भन्न खोजेको होइन है, प्रुभ गर्न खोजेको होइन फेरि होइन, भाइको कुरालाई प्रुभ मैले चाहिँ गलत भनेर गलत साबित गर्न खोजेको होइन है।
होइन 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 सर, हेर्नु सर, म एउटा
मैले यति हो कि मेरो सम्पर्कमा रञ्जना मैनाली भएकाले गर्दाखेरि भाइको पनि कुरा गर्ने एउटा अवसर मात्रै, त्यो माउथ टु माउथ नै कुरा होस् भनेर, फोनबाट पनि कुरा होस् भनेर मैले कुरा गर्ने जोड दिएँ।
हजुर
दर्शक फेरि यो यसलाई तपाईँले गलत रूपमा चाहिँ नलिनु होला, किनभने स्पोर्टमै मैले यो कुरा चाहिँ भाइसँग मैले गफ गराइदिएँ।
हजुर
अब बाँकी भाइले के भन्नु छ?
सर, अब हेर्नु होइन, तपाईँ एउटा पत्रकार हो होइन, तपाईँ चाहे सोसियल मिडियाको होस् चाहे तपाईँ न्युज टेलिभिजनको, तपाईँहरू पत्रकार हो होइन। पत्रकारिता भनेको हाम्रो तेस्रो अङ्ग हो जसले चाहिँ सत्य तथ्य बाहिर ल्याउनु पर्छ र ल्याउन जरुरी पनि छ सर होइन।
जस्तो भाइले कपुरको टिभी हेरेको छ होइन,
मैले हेरेको छु सर, मैले तपाईँको each and every video follow पनि गरेको छु होइन, उहाँको इन्टरभ्यू पनि, उहाँभन्दा उहाँको पहिला मम्मीको पनि हेरेँ, उहाँको पनि हेरेँ। जब उहाँको हेरेँ मैले आफ्नो हृदय थाम्न सकिनँ होइन, किन भन्दाखेरि मसँग एउटा सानो छोटो ड्युरेसनमा भेट भएको व्यक्तिको लागि मेरो मनमा यति सम्मान छ होइन, यति एट्याचमेन्ट छ भनेपछि उहाँ रवि रुवालीको श्रीमती भएर उहाँको मनमा एउटा पनि एट्याचमेन्ट छैन।
जस्तो उहाँले अहिले चाहिँ म तपाईँलाई चिन्दा पनि चिन्दिनँ, मेरो कुरै भएको छैन भन्दाखेरि चाहिँ त्यसको जवाब के छ?
हेर्नु यसको जवाब त सरासर गलत हो। हेर्नु होइन, उहाँले चिन्नु हुँदैन होला, म मान्छु त्यसमा, तर कुरा भएको छैन भन्ने कुरो गलत हो। किन भन्दाखेरि तपाईँ अब हेर्नु, ग्रुपमा आउनुभयो, ल यो भाइहरू हो होइन, यो भाइले खाना बनाउँदैछ भनेर यसरी देखाउनु भयो, सायद उहाँलाई याद नहुन सक्छ म मेरो नाम मेरो फेस, तर मलाई त याद हुन्छ नि सर, हो कि भन्नु न।
भनेको भाउजूसँग नै कुरा गर्नुभएको छ भनेको तपाईँ एकदम कन्फर्म हुनुहुन्छ।
गरेको छु कन्फर्म, 200% कन्फर्म छु म।